हिउँद मौसम लाग्यो हेर बाहिर चिसो बढ्दै गयो, हिउँद मौसम लाग्यो हेर बाहिर चिसो बढ्दै गयो, जोगिन यसबाट उपाय अनेक गर्नै पर्ने भयो, जोगिन यसबाट उपाय अनेक गर्नै पर्ने भयो। दाउरा कोइला हिटर मकल जे जे पाइन्छ घर, दाउरा कोइला हिटर मकल जे जे पाइन्छ घर, न्यानो बनाउन कोठा यिनको नपरौँ है भर, न्यानो बनाउन कोठा यिनको नपरौँ है भर। बन्द कोठाभित्र दाउरा कोइला बाल्ने काम नगरौँ, बन्द कोठाभित्र दाउरा कोइला बाल्ने काम नगरौँ, मृत्यु लोकमा लान सक्छ यसले सन्देश यो छरौँ, मृत्यु लोकमा लान सक्छ यसले सन्देश यो छरौँ। नमस्कार, म डाक्टर रविन खड्का, अहिले यहाँ स्वास्थ्य सेवा निर्देशनमा कार्यरत रहेको छु। चिसो मौसममा हामीले शरीर र कोठालाई न्यानो बनाउन आगो ताप्ने, कोइला बाल्ने, हिटर ताप्ने, मकल ताप्ने गर्ने गर्छौँ। यसो गर्दै गर्दाखेरि केही सावधानीहरू अपनाइएन भने यसबाट ठुलो दुर्घटना हुन सक्छ, जसले जनधनको क्षति र मानवीय क्षति पनि हुन सक्ने समाचारहरू हामीले देख्दै, पढ्दै र सुन्दै आएका छौँ। यसमा दुई थरी हुन्छ। एक थरी चाहिँ हामीले बन्द कोठाभित्र यसरी आगो ताप्यौँ भने त्यसबाट निस्किने कार्बन मोनोक्साइड भन्ने ग्यास हुन्छ, जसको मात्रा शरीरमा, मानव शरीरमा श्वास लिँदाखेरि भित्र पस्यो भने त्यसको मात्रा बढ्दै गएर विभिन्न असरहरू देखिने गर्छ। मन्द गतिमा टाउको दुख्ने, वाकवाकी हुने, शरीर शिथिल हुने, आँखा धमिलो हुने, बेहोस हुने, चक्कर लाग्ने र कहिलेकाहीँ मृत्यु समेत हुने गर्छ भने अर्कोतर्फ आगलागी, जलन, यसबाट हुने जटिलताहरू र मृत्यु समेत हामीले देख्दै आएका छौँ। र यी कुराहरूबाट बच्नलाई केही सावधानीका उपायहरू हामीले अपनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामीले बन्द कोठाभित्र कहिले पनि आगो, हिटर, कोइला बालेर आगो ताप्नु हुँदैन। सकेसम्म ताप्दै नतापौँ। यदि ताप्नै पर्ने अवस्था छ भने हावा ओहोर दोहोर हुने कोठामा चाहिँ यसको प्रयोग गर्नुपर्छ। दोस्रो भनेको चाहिँ आगो ताप्दाखेरि आगो सजिलै टिप्ने वस्तुहरू जस्तो कागजका टुक्राहरू, कपडाहरू वरिपरि नभएको सुनिश्चितता गरी आगो ताप्नुपर्छ र आगो ताप्दाखेरि कहिले पनि पिठ्यु फर्काएर आगो ताप्नु हुँदैन, यो कुरामा ध्यान दिनुपर्छ। र अर्को बुँदा भनेको चाहिँ हामीले हिटर प्रयोग गरेका छौँ भने हिटरलाई बेला बेलामा बन्द गर्ने, खोल्ने, बन्द गर्ने, खोल्ने गर्नुपर्छ। र आगो तापिसकेपछि अथवा सुत्न जानुभन्दा अगाडि यी सम्पूर्ण कुराहरू जुन हामीले प्रयोग गरेका छौँ, दाउरा, कोइला, हिटर, मक्कल जे जे प्रयोग गरेका छौँ त्यसलाई पूर्ण रूपमा बन्द गरेर र निभाएर सुत्ने जाने गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण अर्को कुरा के छ भन्दाखेरि हामीले चिसोमा तातो पानी तताएर नुहाउने गर्छ गिजरमा। त्यो गर्दै गर्दाखेरि हामीले कहिले पनि बन्द बाथरुम, शयन कोठा भन्छौँ, त्यो स्नान कोठा, त्यो कोठामा कहिले पनि बन्द गरेर सँगसँगै पानी तताउने नुहाउने गर्नु हुँदैन। र यदि पानी तताउनु पऱ्यो भने झ्याल ढोका खोलेर बाथरुमको पानी तताउने र केही समयपछि मात्र नुहाउने गर्नुपर्छ। र यदि सम्भव छ भने गिजरको मुख्य मेसिन जुन हुन्छ पानी तताउने, त्यो मेसिनलाई बाथरुमभन्दा बाहिर जडान गरेर नुहाउन सकियो भने यसबाट हुने जटिलता पूर्ण रूपमा निर्मूल गर्न सकिन्छ। हस्, धन्यवाद।